यही महेन्द्रनगरबाट गृहमन्त्री हुनुहुन्छ। एकपटक यहाँका जनतालाई मेरो अनुरोध छ, अपिल छ, निर्मला पन्तलाई तपाईँले आफ्नै छोरी सम्झिनुहोस्, तपाईँकी चेली सम्झिनुहोस्। तपाईँकी चेलीबेटी पनि त्यही निर्मला पन्त जस्तै भोलि बलात्कृत भएर मर्नु पर्यो भने तपाईँलाई कुरा पनि कसैले सुन्नेवाला छैन। यदि आज तपाईँले बोल्न सक्नु भएन भने। त्यसका लागि मैले भन्छु, अब त काङ्ग्रेस र माओवादी र एमाले र यहाँहरू साथीलाई भोट दिने मान्छे भनेको त सिर्फ मालपानीवाला हो। सच्चा मान्छेले चाहिँ भोट दिँदै दिन्न। अब अहिले अवस्था के छ? हिजो मैले काठमाडौँमा हेरेँ, सहकारी पीडितलाई लट्ठीले ड्याङ्की ड्याङ हानेको छ। अब एक दुईजना मै भन्ने ती ब्याङ्कर हुन् कि ट्याङ्कर हुन् ती, दुनियाँको पैसा लुटेर खानेको इन्टरभ्यू हेरेँ। सहकारीमा पैसा राख्नेको मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ। कसैले बाउले राखेको सहकारीमा, बिचराले दुःख गरेको छ, मकै पोलेको पैसा लगेर सहकारीमा राखेको छ। दुबई र कतारमा तपाईँको मान्छेलाई तपाईँको रात दिन काम गरेर रगत र पसिना बगाएर ल्याएको पैसा सहकारीमा राखेको छ। सागका मुठा बेचेको मान्छेले पैसा ल्याएर सहकारीमा राखेको छ। त्यति मात्र होइन, आफ्ना छोराछोरीको एक गाँस रुपियाँ पैसा काटेर भोलि मेरा छोराछोरीको भविष्य बन्ला भनेर पैसा ल्याएर सहकारीमा राखेको छ। त्यही सहकारीको पैसा चाहियो भनेर आन्दोलन गर्दा प्रहरीले टाउको फुट्ने गरी कुट्छ। तपाईँ जनता हो कि दास हो, रमिता हेरेर बस्नुहुन्छ। तपाईँ सम्झिनुहोस् आफ्नो पैसा माग्दाखेरि। हालत यो छ यो देशको हालत कस्तो छ? सहकारीको पैसा कसको? केपी कमरेडको हो कि प्रधानमन्त्रीको पैसा हो कि नेपाल सरकारको पैसा तिनीहरूले मागेका हुन्? आफूले जम्मा गरेर राखेको पैसा माग्न जाँदासम्म तपाईँको कुटाइ खानुपर्छ यो देशमा। अझ यो देशमा न्याय छ, अनि यो देशमा कानुन छ, यो देशमा नीति छ। अनि एमालेका साथीहरू कहाँको सुनियाला वरपर छौ भने आएर प्रतिवाद गर्दा पनि हुन्छ, मलाई फरक पर्दैन, म गरेर आएको। सरकारमा बसेका पार्टीले पनि आन्दोलन गर्ने ल, मङ्सिर 7 गते आन्दोलन गराउने दरबार मार्गमा। यो संसारमा नसुनिएको कुरा कहाँबाट सुनिन्छ? यस्तो किसिमको अवस्था देश हेर्नुहोस् पुरै विकराल अवस्थामा छ। अब तपाईँहरूलाई हामीले भन्ने के हो भने, अब एकजना हामीले जित्यौँ, 14 जना जितेका छौँ, माथि संविधानमा लेखौँ, त्यो पनि गर्न सक्दैनौँ। यस्तो किसिमको अवस्था आइसकेपछि न शिक्षा छ, न रोजगारी छ, न स्वास्थ्य छ। अब हेर्नुहोस्, विपिन जोशी कहाँको मान्छे हुन्? भर्खर मलाई भन्नुहोस्, कहाँको मान्छे हो विपिन जोशी? के हो, एकजना मात्रै बोल्दा सबैको मुखले बुझो लागिरहेको छ। अनि विपिन जोशी कहाँको मान्छे हो? खै आवाज आएन, कहाँको मान्छे? खै 1 2 3 अरू त बोल्ला बोल्ला नै। विपिन जोशी कहाँको मान्छे हुन्? कञ्चनपुरको मान्छे। अनि परराष्ट्र मन्त्री कहाँको थिए? कञ्चनपुर। कहाँका? यहाँ जहाँ थियो म उभिएँ, यहीँ थिएका मान्छे थिए होइन? जानेर म उभिएको छु यहीँनिरको मान्छे परराष्ट्र मन्त्री। मान्छे विपिन जोशी पनि यहीँको मान्छे भाइ। आज यो गृहमन्त्री पनि यहीँकै, पाँच पाँच पटक प्रधानमन्त्री भएका पनि यहीँतिरकै। अनि जब एकजना मान्छेलाई अल्पत्र पर्यो भनेर इजरायल सरकारसँग कुरा गर्न नसक्ने, त्यति मात्र होइन, यिनीहरूले त त्यो कमसेकम जो तपाईँको ती आतङ्कवादी भनिएका छन् तिनीहरू त नेपालका विरोधी त होइनन् नि त। हमासहरू नेपालको विरोधी हो? हमास नेपालको विरोधी हो? हमासहरू त नेपालको विरोधी होइन नि त, उनीहरू त इजरायलको विरोधी हो। नेपाल सरकारले उनीहरूसँग वार्ता गरेर तिमीहरूले इजरायलसँग लडाइँ हो, हाम्रो देशको नागरिकलाई तिमीहरूले पक्रेर राख्न पाउँदैनौ, यदि तिमीले पक्र्यौ भनेपछि तिम्रा विरुद्धमा पनि हामी खडा हुन्छौँ, अन्तर्राष्ट्रिय अदालत जान्छौँ, संयुक्त राष्ट्रसङ्घमा जान्छौँ। त्यति मात्र होइन, हमासलाई हुने सहयोग जुन जुन राष्ट्र छन् ती राष्ट्रको सहयोगलाई हामी बहिष्कार गर्छौँ भनेर भनेको मात्र भइदिया भए आज विपिन जोशी जिउँदै फर्किन्थे। त्यति हिम्मत पनि छैन यिनीहरूसँग। खोल्न मिल्छ? मिल्छ कि मिल्दैन? इतिहास बाँच्न पाइन्छ? एक आउँदा इतिहास बाँच्न पाइन्छ? पाइँदैन। दमका साथ भन्छु, यो अहिलेको वडामा तपाईँले चुनावमा जिताएर पठाउनु भयो भने मेरो पहिलो यहाँको वडा अध्यक्षले यहाँको नगरपालिकामा प्रस्ताव लिएर जान्छ कि राजा महेन्द्रको शालिग महेन्द्रनगरमा स्थापना गर्नुपर्छ। दमका साथ लिने हो, हिम्मतका साथ लिने हो, इतिहास बाँच्दैन। यो नेपाल भन्ने चाहिँ कसले बनायो? मार्क्सले बनायो हो कि माओ सेतुङले कि स्टालिनले कि फ्रेडरिक एङ्गेल्सले कि चे गेवाराले, कि मदन भण्डारीले बनाएको, कि बीपी कोइरालाले? आज यो नेपाल भन्ने देश शेरपान बडा महाराज पृथ्वीनारायण शाहले बनाएको इतिहास हो। आज यो कुरा हामीले बुझ्नु। इतिहासको रक्षा गर्न नसक्ने छोरा हुन्छ, तर बाउलाई बाउ भन्न नसक्ने छोरा र इतिहासलाई रक्षा गर्न नसक्ने नालायक नै हो, यसमा दुई मत छैन। मलाई दुःख माने मान, सुख माने मान, तर आफूलाई जन्म दिने बाउ र देश बनाउने राष्ट्रपितालाई अपमान गर्ने नालायक हो, नालायक हो, नालायक हो, नालायकका विरुद्धको भोट हो। तपाईँहरूलाई हामीले यस्तो कुरा गरिराखेका छौँ। हुँदा हुँदा देशका जनताको दिमागमा यस्तोसम्म यिनीहरूले विचार उत्पन्न गरे कि बाबा मैले सुन्दाखेरि पनि, संसदमा सुन्दाखेरि अचम्म लाग्छ। विद्यार्थीहरू खुकुरी काटाकाट हानाहान गर्छ, एमालेको प्रमुख सचेतक गएर संसदमा ए त्यहाँ हाम्रो मान्छे कुट्न पाइँदैन भनेर भाषण गर्छन्। यी विद्यार्थी हुन् कि गुन्डा हुन्, यी दुइटैलाई तह लगाऊ भनेर मैले अघिल्लो पटक भनेको। आज विद्यालय ध्वस्त गरिसके। जानुहोस् त यहाँ विद्यालय पढाइ हुन्छ? आज यदि गतिलो पढाइ भइसक्यो तपाईँका छोराछोरी दिल्ली पढ्नु पर्थ्यो, देहरादुनमा पढ्नु पर्थ्यो, आज अस्ट्रेलिया युरोपमा पढाउन पठाउनु पर्थ्यो, आज यी बोर्डिङ स्कुलमा तपाईँका छोराछोरी पढाउन पठाउनु पर्थ्यो। दिमागमा भूस हालिसके। टिचर शिक्षक हुन्छ, यी पार्टीका कार्यकर्ता जस्तो छन्। कलेजमा अहिलेको स्थानीय तहलाई ल्याएछ फेरि यिनीहरूले गणतन्त्र ल्याएर स्थानीय तहमा शिक्षकले राजनीति गरेमा कुनै आफ्नो यहाँको निर्वाचित मेयरलाई समर्थन गरेर भने त्यसको सरुवा हुन्छ। आज शिक्षा खस्किसक्यो। खै हामी पनि तपाईँको, म त अब भर्खर भर्खर भएँ, बाबुराम भट्टराई नेपालको सरकारी स्कुल पढ्नु भयो होइन? अनि तिनै बाबुराम भट्टराई गएर के भन्छन्, राजाका पालामा त पढ्नै पाइन भन्छन्। मात्रै राजाकै पालामा पिएचडी गरे हुन्छ नि। यस्तो भ्रमको खेती फैलाएर आज विद्यालयको अवस्था के छ एकछिन जानुहोस् त। पहिला के हुन्थ्यो, जिल्ला शिक्षा अधिकारी हुन्थ्यो। जिल्ला शिक्षा अधिकारी भयो भने शिक्षकहरू जिल्ला शिक्षा अधिकारी आयो, मैले गतिलोसँग पढाइन विद्यार्थीलाई भने मेरो जागिर खाइदिन्छ भनेर शिक्षकहरू थुत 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 कापेर गएर विद्यार्थीलाई पढाउँथे। अनि यहाँ ठुल्ठुला मान्छेहरू यही नेपालकै सरकारी स्कुलमा पढेर कोही डाक्टर हुन्थे, कोही इन्जिनियर हुन्थे, कोही नेता हुन्थे, कोही कलाकार हुन्थे। तर आज त्यो शिक्षालाई कहाँ ल्याएर गएको यी गणतन्त्रका गणेहरूले, तपाईँहरूले गर्दा तपाईँहरूले भोट हाले हो नि त, औँलालाई 10 पटक गरेर ढुङ्गामा भोट हालेको थिए, तपाईँहरूले हाले भोट। तपाईँहरूको गल्तीका कारणले गर्दा त्यो शिक्षालाई ल्याएर अहिले जिल्ला शिक्षा अधिकारीलाई हटाएर यिनीहरूले नगरपालिकामा ल्याएर राखेका छन्, गाउँपालिकामा राखेका छन्। त्यो गाउँपालिकाको अध्यक्ष 8 क्लास पास गरेर हुन्छ, यहाँ मास्टरको माविको हेडमास्टरलाई चलाउन खोज्छ, यदि भनेको मानेन भने त्यसलाई त्यहाँबाट सरुवा गरिदिन्छ। अनि भएभरका पार्टीका सुन्ड मुन्ट ड्रग्स हान्ने, झ्याप्ले बाल पाल्ने अपराधी गुन्डाहरू महेन्द्रनगरको गल्लीभित्र छिरेर पिसाब फेर्ने गुन्डाहरूलाई ल्याएर स्कुलमा राहत कोटामा शिक्षक राख्छ। अनि तपाईँका बालबच्चा सुरक्षित हुन्छन्, अनि तपाईँले बाध्य भएर बोर्डिङ स्कुल पढाउनु पर्ने। आज हालत के छ देशको शिक्षाको? तपाईँ हामीले कर तिर्या छ, निःशुल्क भने हो, पुलिसलाई अहिले चौकीदार बनाइसक्यो यिनीहरू। अहिले बरु सेक्युरिटी गार्डले अलिक गतिलो काम गर्छ, पुलिसले गर्न पनि सक्दैन। वर्दी हेरेर एकछिन यहाँ बिचराहरू एकछिन धोयो भने पखाल्यो भने भोलि दिन ड्रेसै अर्को, आफ्नै साथीले चिन्दैन यो मान्छे कहाँको आयो भनेर। यतिसम्म भ्रष्टाचार गरेको छ यिनीहरू। प्रहरीको ड्रेस कति राम्रो थियो, कहाँबाट ल्याइदियो यो ब्याङ्कका गार्ड जस्तो हेर्नुहोस्, त्यो कालो हो कि निलो छुट्याउनै गाह्रो हुन्छ। आज प्रहरीको अधिकार कटौती गरे यिनीहरूले। राज्य संयन्त्रलाई कसरी कमजोर पार्ने, बस यिनीहरूको मेन उद्देश्य भनेको नेपालको राज्य संयन्त्र कमजोर पार्ने। के थियो पहिला? ल अहिले कोही छ यहाँ? पर परका मान्छेलाई भन्छु म, कोही छ? हिजो के हुन्थ्यो? कसैले तपाईँलाई ठग्यो, कसैले तपाईँलाई ब्याङ्क करप्ट गर्यो, कसैले तपाईँलाई तमसुकबाट पैसा दिएन, कसैलाई तपाईँलाई दुई थप्पड हानेर कुट्यो भने तपाईँ प्रहरी कार्यालय जानुहुन्थ्यो। प्रहरी आएर तिनीहरूलाई समाएर पैसा तिराउनेलाई पैसा तिराउँथ्यो, पैसा तिराउन नसक्नेलाई के गर्थ्यो? उस्तै गरेर जेल हाल्नुपर्छ, जेल हाल्थ्यो। पुलिसलाई देख्यो भने गुन्डाहरू थुरुरु काँप्थे, पिसाब फेर्थे। तर आज के गर्छन्? पुलिसको डिएसपीलाई राउन्ड किक हानेको भिडियो देखिन्छ फेसबुकमा, पुलिसले अभद्र गरेर मुद्दा लाउँछ, छोडिदिन्छ बरु। अनि समाज सुरक्षित हुन्छ। अनि के गरे भने तपाईँहरूकै श्री 6 बडा महारानी विद्यादेवी भण्डारीले 2074 साल भदौ 5 गते नयाँ कानुन पारित गर्नुभयो।
जुन कानुनले नेपालका प्रहरीको सबै अधिकार कटौती गरेपछि अहिले तपाईँ प्रहरी कार्यालयमा कसैले ठग्यो भनेर जानुभयो भने पुलिसले मुद्दै दर्ता गर्दैन। मुद्दा मात्र दर्ता होइन, पुलिसले मुद्दा दर्ता गरेर त्यसो गाडी जान्छ भनेर, किनकि अदालतको आदेश चाहिन्छ। त्यस्तो कानुन बनाइदिए। कसैले काहीँ लिएर पिट्यो भने पुलिसले लगेर मुद्दा चलाउन पाइँदैन। 24 घन्टाभित्र सरकारी वकिलमा राख्नुपर्छ। कसैले ड्रग्स खायो भने सरकारी वकिलले घुस खाएर भोलिपल्ट दिन छोडिदिन्छ। प्रहरीले कसैलाई अपराधीहरूलाई समाएर दुई पञ्च गरेर हान्यो भने भोलिपल्ट दिन प्रहरीको जागिर जान्छ। यस्तो कमजोर किसिमको राज्य संयन्त्र तपाईँहरू उदाहरण दिनुहुन्छ अमेरिकाको, उदाहरण दिनुहुन्छ अस्ट्रेलियाको, उदाहरण दिनुहुन्छ क्यानाडाको, उदाहरण दिनुहुन्छ बेलायतको। जानुहोस् त, त्यहाँको बत्ती लगाएको प्रहरीलाई कोही एकजना व्यक्तिले हानेर देखाउँछ, अन the spot त्यस्तो लगेर ड्याममा हान्ने मारिदिने हो। त्यो प्रजातान्त्रिक देशमा त्यो कानुन छ। अनि हाम्रो देशमा राज्य संयन्त्र कसरी कमजोर बनाउनु? त्यो प्रहरी होइन नि त। भोलि तपाईँलाई दुःख पर्दाखेरि कहाँ जाने? नेपाल प्रहरीको हकमा जानु परेन। त्यो प्रहरीलाई कमजोर बनाउने, पार्टीका कार्यकर्ता बलियो बनाउने। अहिले नेपाल प्रहरीका आइजिपीहरू त बिचरा नेताको घरमा ब्रिफकेस बोक्दै आइरहन्छ, को पहिला बन्ने, हुँदा हुँदा अदालतसम्म हाजिर हुने, काहीँ नभएको अदालत नेपालमै हाजिर हुन्छ। नियमित प्रक्रिया भन्दा यस्तो किसिमको देशलाई जर्जर अवस्थामा पुर्याएका छन्। अझ तपाईँहरू तिनीहरूलाई नै भोट हाल्नुहुन्छ। अब म के भन्ने, मैले भनेर केही छ? एउटा चुनाव जिताइदिएँ, जुम्ला गएँ, सबै ठाउँ लड्न मिल्ने भए लड्ने थिएँ। मैले त सोचिरहेको थिएँ पहिलाका जस्ता दुईटा लड्ने भइदियो भए अहिलेसम्म देउवा लगाएर हिँड्थ्यो तपाईँको ढुक्कका साथ तपाईँको उसमा कि त केपी ओली कि त देउवा, यी दुईजनाका विरुद्धमा खडा भइन्थ्यो। अब दुई ठाउँ मिल्ने कानुन बनाएर नि बाठा भएर फेरि पहिला पहिला आफू हुँदा बनाए, अहिले आफूले चाहिँ नबनाइदिए फेरि। किनभने यस्तो बिजोग अवस्था भइसक्यो देशमा। बाटो हेर त, यहाँ बिहारभन्दा गतिलो लाग्छ यो, यहीँ परपट्टि खटीमा छ। म भारतमा पढ्दै गर्दाखेरि यो बाटो धेरै पटक मैले प्रयोग गरेको छु। त्यो खटीमा कस्तो थियो, बनबासा कस्तो थियो, जताततै फोहोरै फोहोर थियो। खटीमामा जताततै अव्यवस्थित। आज जानुहोस् त, दिल्ली जाँदाखेरि त्यतिखेर 8 घन्टामा हामी दिल्ली पुग्थ्यौँ। अहिले जानुहोस् त, 4 घन्टामा तपाईँ दिल्ली पुग्नुहुन्छ। किनकि त्यहाँ बाटो बनाए, व्यवस्थित गरे, सडकबाट सजिलै जान पाए। जस्तो यहाँभन्दा अगाडि 20 वर्ष यो बाटो थियो, त्यहाँभन्दा 1 इन्च यो बाटो बढाएको छैन। कति गृहमन्त्री भए, कति प्रधानमन्त्री भए, हुँदा हुँदा देशको अवस्था यहाँ पुर्याए। अनि चुनाव आयो भने तपाईँहरू सबै कुरा बिर्सेर अनि एउटा गीत गाउनुहुन्छ, सही पनि एमाले रे, मै पनि एमाले रे, आँखा चिम्म गरेर भोट हाल्ने रे। यस्तो नि हुन्छ, सोच्नु पर्दैन। अब अस्ति यहाँनिर निर्मला बहिनीको हत्या भयो होइन, हामी आन्दोलनमा आयौँ, हामीले संसदमा आवाज मात्र उठाएनौँ। कहाँ गयो ती आन्दोलनकर्मीहरू? हुँदा हुँदा नवराज अर्याल भन्ने एउटा ड्राइभर, एउटा सवारी चालकले, जो मन्त्रीको पटक पटक सवारी चालक भएको त प्रमाणित भइसक्यो, उहाँले एउटा टेलिभिजनमा गएर यी मान्छे मलाई मार्छन् भनेर उहाँले आफ्नो शरीर काटेको घाउसम्म देखाएको छ, पिटेको तपाईँको पछाडिको शरीरसम्म देखाएको छ, हातको अगाडिको खुट्टा काटिएको अङ्गसम्म देखाएको छ। प्रहरीको काम भनेको त उसलाई राखेर पक्रेर लगेर हिरासतमा राखेर थुनेर कुट्ने हो। त्यही भएर भन्छु म, गृहमन्त्रीज्यू, आज म तपाईँको ठाउँमा छु। निर्मलाको हत्या काण्डपछि अहिलेसम्म बलात्कारी हत्याराहरू पक्राउ परेका छैनन्। तपाईँले यहाँबाट पक्राउ नगर्नु भयो भने तपाईँ गृहमन्त्री होइन भने घर बस्यो हुन्छ, त्यस्ता गृहमन्त्री चाहिँदै चाहिँदैन। किन चाहिन्छ लागि आवश्यक? आन्दोलनमा आउनु भएको थियो, कहाँ छ हत्याको फाइल? अब एकजना कोही मान्छेले मैले थाहा छ भनेर सार्वजनिक मिडियामा भने मान्छेलाई त सार्वजनिक रूपमै तपाईँको बयान लिने हो नि त। हो, त्यो मान्छेले गलत भन्यो कि सही भन्ने भन्ने कुरा त बयान होला नि त। घर लगेर पक्रेर थुनेर सिआइबीको अफिसमा लगेर झ्यालखाना हालेर अनि कुटी कुटेर राखेर अनि भोलिपल्ट बिहान पल्टी मेन्टल टर्चर दिएर अझ के भन्ने, ए त्यो मान्छेको त मानसिक अवस्था खराब। अनि तपाईँकै शेरबहादुर दाईको चाहिँ मानसिक अवस्था सही छ, केपीकै मानसिक अवस्था सही छ, अरू कसैको छैन। जसको सिफारिस गरिदिएन भनेर मलाई फोन गर्छ। क्या गर्छ मङ्गलले आफ्नै ढङ्गले। चुनावको बेला तपाईँले ध्यान पुर्याउनु भएन भने भोलि दुःख मैले जुम्लीले पाउने हो, म जुम्लीले पाउने हो दुःख, म त जुम्ला मान्छे हो। यहाँको वडामा मलाई के काम पर्छ? कामै पर्दैन वास्तवमा भन्ने हो भने। कहिलेर पढ्ने हो, चुमिकन पढ्ने हो एउटा मान्छेलाई। अनि वडा अध्यक्षले सिफारिस दिएन भनेर दाइ वडा अध्यक्षले सिफारिस दिएन फोन गरिदिने भने यहाँ मान्छे आउँछ अहिले। अनि म भोत्त हुँ, कहिलेर वडा अध्यक्ष हो भनेर काङ्ग्रेसकै हाल्यौँ दाइ भनेर ठिक त भयो मैले गरेँ। किनभने क्या गर्छ मङ्गलले आफ्नै ढङ्गले।
जस्तो तपाईँको कर्म गर्यो त्यस्तै फल आउने होइन। अब खै त यहाँ बाटो बनाएको, आज यही शुक्ला फाँटाका पीडितहरू अगाडि आएर बसेका छन्, उनीहरूको आजसम्म जग्गा दिएको छैन। 2046-47 साल अलि इतिहास पढ्दै थिएँ मैले, कहिले भएछ भने तीनवटा टोली बनाएर रहेछ, तीनवटा किस्ता, पहिलो दोस्रो तेस्रो किस्ता भन्दा पनि त्यो कमिटी बनाएर रहेछ। पहिलो दोस्रोवालाले आज तपाईँको उनीहरूले जग्गा पाए, मजाले घरबार पाए, सबै पाए, आनन्दले बसिरहेछन्। तेर्सो गर्ने बेला शुक्ला फाँटा आउँदै थियो, अनि देशमा बहुदलीय व्यवस्था आएछ ठ्याक्कै पारेर। त्यसपछि त झुन्ड्यो राम, यहाँ कोही छ? आज यही निर्वाचन तलपट्टि पुनर्वासमा जाने हो भने त्यहाँ हाम्रो एकजना एमालेको सांसद लामा हुनुहुन्छ, मेरो अभिन्न मित्र हुनुहुन्छ माननीयज्यू। उहाँ कहाँको मान्छे थाहा छ तपाईँलाई? धादिङको मान्छे, उहाँको घर धादिङको पनि। त्यहाँ पुनर्वासमा कसरी आएको भने त्यतिखेर के थियो पालामा भने काहीँ बाढी गयो, कतै पहिरो गयो, कोही मान्छेको घर आग लागि भयो भने नेपाल सरकारले के गर्थ्यो, पहिरो आयो त्यही बराबरको जग्गा नापेर तराईमा जग्गा दिएर उनीहरूलाई पुनर्वासमा राखिदिन्थ्यो। त्यसको नाम हो पुनर्वास बनाएर राखिदिन्थ्यो, अनि ती जनताहरू दुखी हुँदैनथे। अब अहिले तिमीहरूको शेरबहादुरले ल्याएको बहुदलीय प्रजातन्त्र, केपी कमरेडले ल्याएको आधा गणतन्त्र आधा बहुदलीय प्रजातन्त्र, प्रचण्ड कमरेडले लाल सलाम मन्त्रीले ल्याएको जनताको मुक्ति आन्दोलन, त्यो आन्दोलनको गणतन्त्र छ। अहिले पनि तपाईँको सेतीमा महाकालीका बाढीका पीडितहरू पाला गरेर बसेका छन्। अहिले पनि सुर्खेत जानु त कति पीडितहरू आज पनि अल्पत्र छन्, यहीँ परपट्टि जानु खोलामा अल्पत्र छन्। नेपालमा कानुनै छैन, किनकि तपाईँ पीडित हुनुभयो भने सिडिओले दिने 50,000 रुपियाँ आउला, 50,000 रुपियाँ र 2 दिन 3 दिन खाने चामल दिन्छ, सबै जमिन अल्पत्र। बाढी पहिरो गयो भने पाल हालेर बस्छ, एउटा नेता आउँछ तेरो जग्गा मिलाइदिन्छ भन्छ, त्यही भोट हाल, त्यहीको कार्यकाल हकिन्छ, अर्को आउँछ अर्काले भोट हाल भन्छ, त्यो हकियो। त्यो किन हुन्छ भने नेपालको कानुनमा कहीँ कतै 48 सालभन्दा पछाडि बनेको यो संविधानले कुनै पनि जनतालाई जग्गा बराबर जति जग्गा क्षति भयो त्यति जग्गा दिने कुरा कहीँ पनि लेखेको छैन। यहाँ शेरबहादुर देउवाले पनि यो काम गर्न सक्दैनन्। अवस्था के भएर यस्तो भएको? त्यही भएर हुनाले यो संविधानलाई परिवर्तन गरौँ, कानुन परिवर्तन गरौँ, नीति परिवर्तन गरौँ भनेर हामी सोचिरहेको छौँ। तर तपाईँहरू मान्नुहुन्न। चुनावमा आयो भने हामीले एउटा सांसद लडाएका थियौँ, हराएर पठाइदिनु भयो। के केन अन्डा दिनन् मान्छे, बुढा डल्ला दिनन् भनेर तिमीले जिताएर पठायो। अहिले तुम्मै विपिन जोशी आउँछ अल्पत्र पऱ्यो, त्यो भाइको खोजी पनि गर्दैनन्। निर्मलाको हत्यामा यत्रो बलात्कारी भयो, संसदमा आवाज पनि उठाउँदैनन्। कसैले आवाज उठायो मात्रै भने पनि प्रहरीले लगेर पक्रेर दुःख दिएर तपाईँको नवराज अर्यालको हालत बनाउँछन् यिनीहरूले। अनि भोलि तपाईँका चेलीबेटीहरूलाई बलात्कार भएर माऱ्यो भने पनि यो देशमा बोलिदिने मान्छे छैन दाजुभाइहरू, यो कुरा याद गरेर चाहन्छु। हालत यस्तो छ। किन थाहा छ? चुनाव हार्छ, मैले चुनाव हार्छु, मैले डर हुन्छ भनेर डर भइदियो भए त गर्थेँ नि त। मलाई डर छ नि त आज। जुम्लामा हर्दा चुनाव जितिन काटोकुट्टो होइन, जितिसकेपछि अहिले जुम्लाका जनताको काम मैले गरिनँ भने पछिल्लो पटक त मलाई चुनाव जिताउँदैन नि त त्यहाँको जनताले। अनि यहाँ छ मेरा गुन्दान, ए मेरा 20,000 कार्यकर्ता ड्याङ्गै 20मा बढी दिएन भने पनि त 2,000ले गर्दैलान्, 18,000ले त दिनै हाल्छन् भन्छन् यिनीहरू। अनि यिनीहरूले मरे पनि तपाईँहरूको काम गर्दैनन्। त्यही भएर अहिलेको उपनिर्वाचन भनेको मेरा दाजुभाइ हो, सबै दाजुभाइलाई म भन्छु, यो उपनिर्वाचन भनेको वडाको मात्र चुनाव होइन, यी टाउके भ्रष्टाचारीलाई पत्ता साफ गर्ने चुनाव हो। त्यही भएर मतदान यसबाट तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ, परिवर्तन गर्नुहोस्। हामी बालकोट झाएका होइनौँ, हामी नयाँ भन्दै कहिले बालकोट कुद्ने, कहिले बुढा नीलकण्ठ कुद्ने, कहिले लाजिमपाट कुद्ने, कहिले तपाईँको आइसकेपछि पर खुमलटार कुद्ने गरेका छैनौँ हामीले। हामी नयाँ हौँ, हामीलाई मन्त्री दिन्छु भन्दा तेरो मन्त्री खाँदैनौँ, तर तेरा विरुद्धमा संसदमा बोल्छु भनेर हिम्मतका साथ अगाडि उभिएका हौँ। त्यो र्याल काट्दा छैन, कुकुरा र मासु दिएपछि परैबाट र्याली गर्छ बोले होइन, त्यस्तो मासु देखाउनुपर्छ अर्धा अर्धा परबाट र्याल देखाउँदछ। त्यस्तै मन्त्री पद पाउने बित्तिकै कुदेको कुदै, दौडेको दौडै, खै त मन्त्री भए पनि यस्तै हुँदान्, मान्छे हात खुट्टै हुँदान्, केही नयाँ मान्छे हुँदैनन्, दुईटा सिङ पनि आया हुँदैनन्। अनि पूर्व मन्त्री भनेर कति हुँदान् कति हुँदान् त्यो काउन्टै छैन। अब अहिले त संसदमा कस्तो भयो भने मेरो वरिपरि बसियो मान्छे अस्ति मन्त्री हो यहाँ भन्नु थाहा, किनभने कुन दिन कुन मन्त्री चेन्ज हुन्छ अत्तो पत्तो छैन।
म आज भन्न चाहन्छु, किनकि यो व्यवस्थाले हामीलाई, तपाईँले के भन्नुहुन्छ थाहा छ? यी नेता बुढा भए, यिनीहरूलाई हटाऊ, यिनीहरूलाई प्रधानमन्त्री नबनाऊ भन्नलाई संविधान संशोधन गर्छु भनेपछि हुन्छ, एउटा तरिका त्यो छ। अब जम्मा जनताबाट चुनाव जित्ने निर्वाचन क्षेत्र 165 छन्, बहुमतका लागि चाहिन्छ 183 84। अनि कहाँबाट ल्याउने अरू मान्छे? अनि त्यो समानुपातिक पढेको त नेताको कार्यकर्ता हुन्छ। अनि कस्तो गर्छन् पर संसदमा थाहा छ? मैले टक्क बोल्छु, बोलिसकेपछि के गर्छन्? कति राम्रो बोल्यो ज्ञानेन्द्र भाइ भन्छन्, किनकि म कान्दछु नि त संसदमा। कहाँनिर भन्छन् भने संसद हलभन्दा बाहिर गएर लबीमा भन्छन्। ए भित्र किन भन्दैनौ, त्यहाँ धम धम हानेन त भन्छु म। यो हान्यो भने शेरबहादुरले देखाउँछ जागिर चैट गरेर जाने। यस्तो किसिमको अवस्थाको सांसद पालेर देश बन्छ। आज यो देशमा स्वतन्त्र यदि कोही छैन भने त्यो सांसद स्वतन्त्र छैन। अमेरिकामा एक वर्षमा 3000 बिल पास गर्छन्, हामी 2 वर्षमा जम्मा 2टा बिल पास गरेका छौँ। अनि देश बन्छ, पार्टीको हुई लाग्छ। जम्मा यो देशमा 6-7 जना मान्छेलाई चित्त बुझ्यो, हामी रापरवाला चित्त बुझेर काम छैन। 14 सिटिजमा हाम्रो के महत्त्व छ? शेरबहादुर ओली भने पनि भयो, केही फरक पर्दैन, एकै भइगयो यिनीहरू होइन। शेरबहादुर दाई, केपी ओली, यिनीहरूलाई मन पर्न पर्यो। उनीहरूलाई मन पर्यो भने संसदमा विधेयक बन्यो, उनीहरूलाई मन परेन भने बनेन। अनि यस्तो किसिमको कानुन नीति ल्याउँछ। अमेरिकामा जानुहोस् त, विधेयक ल्यायो भने त्यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने चिज नै हुँदैन। डेमोक्रेटले ल्याएको बिल रिपब्लिकनले पास गर्छ, रिपब्लिकनले ल्याएको बिल डेमोक्रेटले पास गर्छ। त्यति मात्र होइन, तपाईँ कुनै सामाजिक क्लब, युवा क्लबहरू, यदि तपाईँको कोही यहाँको समाजसेवीहरू, कोही पत्रकारहरू हुनुहुन्छ भने तपाईँले पनि गएर संसदमा विधेयक दर्ता गर्न सक्नुहुन्छ। यस्तो प्रावधान छ त्यो देशमा। हामी कहाँ एउटा विधेयक ल्याउन मन्त्रीको अनुमति चाहियो, कानुन मन्त्रालयको अनुमति चाहियो, सभामुखको अनुमति चाहियो, त्यहीँ रोकिदिन्छन्, विधेयक अगाडि बढ्न दिँदैनन्। गाँजा विधेयक संसदमा दर्ता भएको 7 वर्ष पुगिसक्यो, अहिलेसम्म पास भएको छैन। कारण के हो? अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। त्यही भए हुनाले अबको आवश्यकता भनेको के हो भने बढी चाहिँदैन। म आज कञ्चनपुर प्रचण्डले के गरे, केपी ओलीले के गरे भनेर तपाईँलाई सुनाउन आएको होइन। अहिले टेलिभिजन छन्, रेडियो छ, पत्रिका छन्, अहिले फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, टिकटक छ, तपाईँले सबैले हेर्नु भएको छ। म आज के भन्न आएको भने अब अवस्था र व्यवस्था परिवर्तन गर्ने, देशभरिबाट 10 लाख मान्छे मात्रै सडकमा आएर पस्यौँ भने यिनीहरूले देश छोडेर भागेनन् भने त्यो दिन मलाई मैले तेस्रो नेपालको छोरो नबनाउनु देश छोडेर भाग्छ। अशरफ गानी भागेन, हेलिकप्टरमा भाग्यो। शेख हसिना भागेन बङ्गलादेशको, हेलिकप्टरमा भाग्यो। श्रीलङ्काको राष्ट्रपति भागेन प्रधानमन्त्री। अनि यी कन्ट्राक्टर त्यसलाई के राजा जस्ता हुन्छ, सत्ता छोडे पनि त्यसमा पाउन सक्ने हिम्मत छ यिनीहरूको। अहिले दुईजना पुलिस खै त म पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ, नेपाल सरकारको वरीयता क्रममा जाने भने मेरो अध्यक्ष सातौँ नम्बरमा पर्नुहुन्छ, पूर्व प्रधानमन्त्रीको हैसियतमा हुन्छ, म यहाँको तपाईँको मुख्यमन्त्रीको हैसियतमा हुन्छु। खै त हामी पुलिसमा लगेर लखन लखन हिँडिरहेको छ, आयो भन्छ घुरुघुरु हिँडिरहेको छ। लु शेरबहादुर दाईले, केपी ओलीले दुईजना पुलिस मात्र नहिँडेर यही नगरपालिकामा आएर देखाउनु त भनेर जान्थ्यो नि, यिनीहरूको हालत के हुन्छ?
एकदम सही हो।
हालत बेहाल छ यिनीहरूको। जम्मा अब के छ भने आगो लागिसकेको छ, अलिकति पछाडिबाट ठोस्न बाँकी छ, ज्यानमा जोख्ने झ्याप्प उठाउने हो यिनीहरूलाई। यो अवस्था नबन्दासम्म देश बन्दैन। मैले अघि भने त हामीले 40 सिट 50 सिट ल्याएर भोलि ज्ञानेन्द्र शाही मन्त्री बन्ने बित्तिकै, म प्रधानमन्त्री बन्ने बित्तिकै, या अन्य कुनै व्यक्ति मन्त्री र प्रधानमन्त्री बन्ने बित्तिकै यो देश बन्ने होइन। यो कानुन बन्नु पर्यो, नीति बन्नु पर्यो। भोलि हामी नभए पनि कोही अर्को नयाँ मान्छे आए पनि त्यो नीतिमा टेकेर काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि एम्बुलेन्सलाई बाटो छोडिदिनु होला साथीहरू सबैले। त्यसरी हामीले जानुपर्ने अवस्था हुन्छ। अब रह्यो यो नगरपालिकामा अवस्था के छ? एम्बुलेन्स छ कि छैन नगरपालिकामा? खै छ। कहाँ छन् एम्बुलेन्स दाइ भने यहाँ हामी क्या छ कि छैन? एम्बुलेन्स छ होला, निशुल्क छ? खै निशुल्क छ कि छैन? निशुल्क एम्बुलेन्स चाहियो मेयर साहब भन्नु हक हो। गोली फुट्नु छ भित्रबाट कि दाइ एम्बुलेन्स यता हो।
कमसेकम हिम्मत गर यार, दम गर, क्षमता गर, पछिल्लो पटक यहाँबाट एम्बुलेन्स निशुल्क चाहिन्छ भनेर आन्दोलन गरेर पनि तपाईँको साथमा हामी हुन्छौँ। मागेन। अनि के देखाइदिया हो? त्यसै दिएको हो। एम्बुलेन्स किन निशुल्क हुनुपर्छ भने तपाईँले तपाईँको शरीरमा कपडा लाउनु भएको छ, नाङ्गै त कोही पनि आएको छैन यहाँ, होइन? एकछिन तपाईँले लगाएको शरीरको जुत्ता हेर्नुहोस्, अनि कर तिरेको छौ भन्दाखेरि मैले कहाँ तिरेको छु, म त कर कार्यालयमा गएर लाइनै लागेको छैन, ज्ञानेन्द्र शाहीले झुटो कुरा बोल्ने भनेर एक दुईजना कोही यसो हात उठाउला। सुन्न पहिला तपाईँले लगाएको कपडा हेर्नुहोस्, तपाईँको मानौ तपाईँले लगाएको जकेट तपाईँले 2000 रुपियाँमा किन्नुभयो भने त्यो जकेट बन्छ 500 रुपियाँमा, 500 रुपियाँमा फ्याक्ट्रीमा बन्छ। सरकारले यदि बाहिर विदेशबाट ल्याउनु पर्ने हो भने 100% भन्सार हान्छ, 1000 रुपियाँ बनाउँछ। यहाँ काटकुट सेल्स ट्याक्स भ्याट के के दुनियाँ गरेर 500 अरू हाल्छ, 1500 बनाउँछ। अनि दुकानदारले के गर्छ भने 1500 दुकानदारको खरिद हो भने 500 मैले फाइदा खानुपर्छ भनेर दुकानदारले तपाईँलाई 2000मा तिर्छ। तर दुकानदारले कमाउँछ 500, पर खर्च लाग्यो, उत्पादन गर्दाखेरि लाग्यो 500, 1000 रुपियाँ चाहिँ साँच्चै त्यसको प्राइस हो, बाँकी 1000 रुपियाँ चाहिँ नेपाल सरकारलाई कर जान्छ। त्यो कर के का लागि लगेको भने शिक्षा फ्रीमा दिनलाई, स्वास्थ्य फ्रीमा दिनलाई, बत्ती फ्रीमा दिनलाई, खानेपानी फ्रीमा दिनलाई, गतिलो रोड बनाउनका लागि। अनि तपाईँलाई केही गाह्रो अप्ठ्यारो पर्यो भने पुलिस राख्ने, पुलिस कुट्नलाई होइन, तपाईँलाई दुःख परेपछि न्याय दिनलाई राखेका हो।